Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepal communist party नेकपाको केन्द्रीय कमिटी बैठकमा समूहगत छलफल सकिएको छ। 15वटा समूह र 3 आयोगसहित 5 निकायको आफ्नो छलफलको निष्कर्ष पेश गरेको छ। अब बैठक आइतबार 1 बजे बोलाइएको छ। स्रोतका अनुसार आइतबार नै बैठक सकिनेछ। केन्द्रीय कमिटी बैठक मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकै वरिपरि घुमेको छ र नेताहरूले सचिवालय सदस्यहरू पनि बोल्नुपर्ने माग गरेका छन्। तर आइतबार सचिवालयका केही पनि नबोली बैठक सकिने भएको छ। यसअघि नै सहमति भएको छ, सचिवालयका कोही पनि बोल्नुहुन्न, एक नेताले भने। उनका अनुसार आइतबार बिहान सचिवालयको बैठक बस्नेछ। 1 बजे बस्ने केन्द्रीय कमिटी बैठकमा महासचिव विष्णु पौडेल र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूले उठाएको प्रश्नको जवाफ दिनेछन्। बैठकले राजनीतिक र सांगठनिक प्रतिवेदनका साथै विधान संशोधन प्रस्ताव पास गर्नेछन्। अरू निर्णय नहुने एक सचिवालय सदस्यले सुनाएका छन्। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी केन्द्रीय कमिटी बैठकलाई सुरुमा सम्बोधन गरेर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतामा नेपाललाई होच्याउने कुनै कुरा छैन, यसमा धेरै बहस र विवाद नगरौँ। 15 माघको उद्घाटन सम्बोधनपछि राष्ट्रिय सभागृहमा हिँडेका प्रधानमन्त्री ओली केन्द्रीय समितिको बैठकमा फर्किएर गएनन्, तर बैठक एमसीसीकै वरिपरि घुम्यो। राजनीतिक र सांगठनिक प्रतिवेदन तथा विधान संशोधन प्रस्ताव 15वटा समूह बनाएर छलफल गराएको थियो। समूहगत छलफलमा सबैले एमसीसी बारे बोल्न छुटाएनन्। एक नेता भन्छन्, एमसीसी त को कता भनेर छुट्याउने इन्डिकेटर जस्तो बन्यो र बोल्न कुनै पनि नेताले यसलाई छुटाएनन्। नेताहरूका अनुसार प्रधानमन्त्री ओलीको प्रश्न आशय थियो एमसीसी छिटो अनुमोदन गरौँ, जबकि नेताहरू एमसीसी बारे उठेका केही प्रश्न र केही भ्रमपूर्ण प्रचारका कारण जनस्तर र कार्यकर्ता पंक्तिको चर्को दबावमा आएका थिए। दोहोरो चेपुवामा परेका कारण बोल्दा कसैले पनि यसलाई छुटाएनन्। शनिबार 15 समूहका टोली नेताले छलफलको निष्कर्ष पूर्ण बैठकमा पेश गरेका छन्। एक नेता भन्छन्, यदि सचिवालयले प्रस्तावका रूपमा यसो गरौँ भनेर ल्याएको भए केही सहज हुन्थ्यो होला, त्यो पनि नभएपछि धेरैले आफ्ना धारणा राखेका छन् र बहुसंख्यकले परिमार्जन नगरी पारित नगरौँ भनेका छन्। प्रधानमन्त्रीको चाहना र समूहगत छलफलको निष्कर्षमा अन्तर देखिएपछि नेताहरूले भने एमसीसी बारे बहुमत वा अल्पमतले निर्णय नगर्न पनि आग्रह गरेका छन्। पूर्व एमाले नेताहरूले त महाकाली सन्धि गर्ने बेला बहुमत र अल्पमतबाट निर्णय गर्दाको परिणाम स्मरण गर्दै त्यो गल्ती नदोहोर्याउन आग्रह गरेका हुन्। बैठकमा नेताहरूले यदि थप परामर्श वा स्पष्टता आवश्यक भए विज्ञहरूसहित सानो टिम बनाएर छलफल गर्नुपर्ने, तर हतारिएर निर्णय गर्न नहुनेमा जोड दिएका छन्। समूहगत छलफल सकिएपछि नेकपा केन्द्रीय कमिटी बैठक आइतबार 1 बजेसम्मका लागि स्थगित भएको छ। आइतबार बैठक अघि सचिवालय बैठक बस्नेछ, जसमा प्रधानमन्त्री केपी ओली पनि सहभागी हुने एक नेताले जानकारी दिए। तर बैठकको छलफलले एमसीसी तत्काल अनुमोदन हुने सङ्केत नदेखिएको उनले बताए। उनले भने, फेरि सचिवालयमा छलफल गर्ने वा विज्ञहरूसँग परामर्श गरेर निर्णय गर्ने भन्ने हुन्छ होला, तत्काल अनुमोदन भने नहुने सम्भावना बढ्यो। सचिवालयपछि बस्ने केन्द्रीय कमिटी बैठकमा पार्टी महासचिव विष्णु पौडेल र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेताहरूले उठाएका प्रश्नहरूको जवाब दिनेछन्। नेताहरूले सचिवालय सदस्यहरू बोल्नुपर्ने माग गरेको भए पनि त्यो सम्भावना छैन। सचिवालय सदस्यहरू केन्द्रीय कमिटीमा नबोल्ने सहमति नै भएको स्रोतको दावी छ। नेकपा केन्द्रीय कमिटी बैठकमा नेताहरूले भड्किलो निर्वाचन प्रणालीबारे प्रश्न समेत उठाएका छन्। उनी अहिलेको निर्वाचन प्रणाली पार्टीले नै सर्वहारा वर्गको न पुँजीपतिको हो हुने अवस्था आउने भन्दै नेताहरूले नेतृत्वको ध्यान आकर्षण गराएका छन्। पूर्व माओवादीबाट आएका नेताहरूले भने पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जोड दिएका छन्। बैठकमा पार्टी महासचिव विष्णु पौडेलले 2077 चैत्र अन्तिम साता पार्टीको एकता अधिवेशन गर्ने प्रस्ताव गरेका थिए। अरू निर्वाचन कार्यतालिका नआएको भन्दै नेताहरूले प्रस्तावित मितिमा महाधिवेशन हुनेमा संशय व्यक्त गरेका छन्। अहिलेसम्म पार्टीको सांगठनिक एकता नटुङ्गिएको स्मरण गराउँदै नेताहरूले मिति तोक्दा महाधिवेशन गर्न सकिने गरी तोक्नुपर्नेमा जोड दिएको एक नेताले बताएका छन्।